पुण्य गौतमजीसँग छौँ। पुण्य सर नमस्कार,
Thank you so much, धन्यवाद।
तपाईँ सन्चै हुनुहुन्छ?
ठिक छु।
तपाईँको अगाडि यतिखेर विभिन्न प्रश्नहरू तेर्सिएका छन् र मुद्दाहरू छन् र तपाईँ सबै विषयमा पर्गेलेर बोल्ने व्यक्ति भएको हुनाले यी कतिवटा प्रश्नहरू चाहिँ म तपाईँसँग राख्दैछु, यदि अनुमति दिनुहुन्छ भने।
Okay, let's go.
तपाईँको सहकर्मी वा तपाईँका एकजना मित्र डाक्टर मित्र परियार पछिल्लो समय उहाँ चर्चा र विवादमा हुनुहुन्छ, यो विषयलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
पहिलो कुरो त तपाईँले अलिकति प्रबुद्ध पत्रकारको हैसियतले भाषा संशोधन गर्नु पर्यो, भाषामा सुधार गर्नु पर्यो।
प्लिज। ओके।
उहाँसँग मेरो हल्का सामान्य चिनजान र एउटा प्रोग्राममा डुएट डिबेटमा जोडिएको हो।
हजुर।
खासमा गहिरो मित्रता पनि होइन, सहकर्मी पनि केही होइन। फेरि उहाँको र मेरो वैचारिक धरातल बिल्कुल भिन्न छ होइन। उहाँ अब उग्र जातिवादी तरिकाले पेस आउनुहुन्छ, म चाहिँ राष्ट्रियता सर्वोपरि हो, माटो सर्वोपरि हो, स्वाधीनता सर्वोपरि हो, आइएनजिओ एनजिओको चङ्गुलबाट देशलाई मुक्त गर्नुपर्छ भन्ने ठ्याक्कै हर्क साम्पाङजीको जस्तै सोचाइ राख्छु। हामी बिचमा जमिन आकाशको सोचाइमा फरक छ, तर अहिले जुन स्क्यान्डल बाहिर आएको छ, मैले धेरै लामो व्याख्या नगरौँ। मैले यति भनेको थिएँ कि श्रम संस्कृति पार्टीले एक दुर्लभ मौका मित्र परिवारलाई प्रदान गरोस्, उहाँको सदस्यता कायम राखेर उहाँलाई रूपान्तरण भएर सच्चिएर आउने र एमसिसीवादी सोच पूर्णतया परित्याग गरेको प्रमाण पेश गर्ने, जातिवादी फ्रेमबाट बाहिर निस्किएर राष्ट्रियताको धरोहरलाई सम्मान गर्ने र पार्टीको नीति विचार कार्यक्रमप्रति आफ्नो दृढता व्यक्त गर्ने, घमण्ड र अहङ्कारहरू त्याग्ने र विवादास्पद छवि र गतिविधिहरू त्याग्ने, वाणीमा संयमता अपनाउने र अनुशासित हुने शर्तमा उहाँ यदि प्रमाणित हुनुभयो भने, व्यवहारबाट त्यसको प्रमाण दिनुभयो भने, जस्तो पश्चिमा शक्ति केन्द्रसँग उहाँको कुनै सालनाल जोडिएको छैन, आइएनजिओ एनजिओका धन्दा सेठहरूसँग उहाँको कुनै असाइनमेन्ट छैन भन्ने उहाँले प्रमाणित गरेपछि उहाँलाई पुरानै लिगमा पनि हिँडाउन सकिन्छ भनेर मैले सुझाव दिएको थिएँ र लगभग श्रम संस्कृति पार्टीले त्यही अनुसार रोडम्याप पनि बनाएको रहेछ। तर भइदियो ठिक विपरीत। उहाँले एकपछि अर्को भुलहरू गर्दै हुनुहुन्छ, एकपछि अर्को अपमान गर्ने।
त्यो भुलहरू चाहिँ के के रहेछन् तपाईँको नजरमा, तपाईँले देख्नुभएको, चक्षुले देखाएका?
पहिलो कुरो त अहिले पनि उहाँलाई केही आश छ कि श्रम संस्कृति पार्टीबाट संसदमा उहाँको उपस्थिति हुन सक्छ, राजकीय पदमा पुग्न सक्नुहुन्छ भन्ने हिसाबले कम्प्रोमाइजिङ मोडमा चाहिँ देखिनुहुन्छ। त्यो बाहेक उहाँले पार्टी अध्यक्ष र पार्टीको हदैसम्म जानेर नजानेर अपमान गरी भ्याउनुभयो। जस्तो त्यसको म अहिले सबुत प्रमाण पनि तपाईँलाई दिउँला। दोस्रो, उहाँको जातिवादी चिन्तनलाई फेरि छारष्ट गर्नुभएको छ। तेस्रो, उहाँले हालसालै दिएको इन्टरभ्यूमा पनि हर्क साम्पाङज्यू श्रम संस्कृति पार्टीका आदरणीय अध्यक्ष हर्क साम्पाङले पनि कमजोरी सच्याउनुपर्छ भनेर आफ्नै तहमा उभ्याउनु भएको छ। हो, हर्क साम्पाङज्यूले चाहिँ कमजोरी सच्याएमा उहाँ पनि कमजोरी सच्याउन तयार हुने भनेर हुँदै नभएको कमजोरी औँलाउनु भएको छ, जबकि हर्क साम्पाङज्यूको काहीँ पनि कमजोरी देखिँदैन। नम्बर एक। नम्बर दुई, उहाँका केही भिडियोहरू आएको छ र केही त्यस्ता तथ्यहरू आएको छ, जस्तो विगतमा उहाँले व्यक्तिगत नाममा चन्दा उठाएर आफ्नै ब्याङ्क अकाउन्टमा राख्न लगाएको भनेर साथीभाइहरूले विभिन्न खालका न्युज पोर्टलमा न्युज पनि कुदाएका छन्। यहाँ मसँग त्यो समाचार पनि आइपुगेको छ र त्यसको प्रमाण पनि आएको छ। म यो भन्दिनँ कि साँच्चै उहाँले आफ्नो जेब भर्न गोजी भर्नै त्यो गर्नुभयो होला, तर पार्टीको एउटा संस्थागत मान्यताबाट चिप्लिनु भयो नि त उहाँ। त्यो पैसा भनेको पार्टीको ब्याङ्क अकाउन्टमा जम्मा गर्नुपर्छ, पार्टी फन्ड हो त्यो।
तपाईँ
अनि अर्को कुरो उहाँको के देखिन्छ भने हर्क साम्पाङज्यूलाई दिनुपर्ने इज्जत मान सम्मान नदिएर उहाँले एक ढङ्गले अपमान गरिरहनु भएको छ। जस्तो काहीँ हर्क राई लेख्नु भएको छ, मेयर मात्रै भन्नुभएको छ, के उहाँ अहिले मेयर मात्रै हो? आफ्नो पार्टीका श्रद्धेय अध्यक्ष, आदरणीय अध्यक्ष भनेर भन्नुपर्नेमा हर्क राईको फोन उठेन भन्नुभएको छ र एउटा उहाँले के समथिङ रसाइलीको स्ट्याटस सेयर गर्नुभएको छ, जहाँ चाहिँ अब दलितहरूले त्यो एकल जातिवादी चिन्तन भएको पार्टीलाई त्याग्ने भनेर त्यो मान्छेले लेखेको रहेछ र त्यो स्ट्याटस सेयर गरेपछि यो कुरा सही हो भनेर लेख्नु भएको छ।
होइन पुण्य सर, यस्तो नि मैले तपाईँलाई ओके ओके प्लिज ओके।
यसको मतलब मेरो let me tell, यसको मतलब त्यो विचार उहाँकै हो, उहाँ त्यो लाइनमा हुनुहुन्छ भन्ने बित्तिकै अब उहाँलाई पार्टीले दिएको दुर्लभ मौकाको त दुरुपयोग भयो। दुरुपयोग भएपछि अब दुईटा अप्सन छ।
कसरी दुरुपयोग भन्नुहोस् त? मान्छेले आफ्नो अभिव्यक्ति राख्न नपाउने र भने, आफ्नो विचार राख्न नपाउने र भने, यो देश त पक्कै पनि लोकतान्त्रिक भनेर हामी भन्छौँ, गणतान्त्रिक भन्छौँ।
होइन, म तपाईँलाई भन्दैछु, अब दुईटा त लोकतान्त्रिक पद्धतिबाटै पार्टी गयो त।
ए भलै त्यो सबै नागरिक कहाँ त नपुगेको होला होइन, तर गणतान्त्रिक मुलुकमा त छौँ हामी। गणतन्त्र वा लोकतन्त्रमा त आफ्नो अभिव्यक्ति स्वतन्त्रता वा मैले भन्न चाहेको कुरा त कुनै पनि प्लेटफर्ममा मैले भन्न पाउनु पर्यो नि।
होइन, त्यो
त्यो त फेरि पनि पार्टीको कार्यक्रम हो, पार्टीको उपाध्यक्षले बोल्न नपाउने भन्ने हुन्छ र भने?
लोकतान्त्रिक पद्धतिबाटै उहाँलाई स्पष्टीकरण सोधेको छ, तर उहाँले फेसबुकमा मिडियाबाजी गर्नुभएको छ। नम्बर एक, जुन एउटा अराजकतापूर्ण हुन्छ।
ओके।
अर्को कुरो भनेको अब उहाँको सामुने केही सीमित विकल्पहरू छन्, जस्तो कि उहाँलाई पार्टीले निष्कासन गर्नु अगाडि, अब निलम्बन हो, अब त पार्टी निष्कासनको मुडमा पुगेको बुझिन्छ। मैले पाएको सूचना झुटो होइन भने निष्कासनको तयारी हुँदैछ, किनभने उहाँका गतिविधिहरू, उहाँको स्पष्टीकरण, एमसिसी सम्बन्धी खास गरी उहाँको रुझान, उहाँको व्यक्तिगत नैतिकताका कुराहरू, केही भिडियोहरू पनि आउट भएको छ जहाँ एकजना चेलीलाई उहाँले सुत्न अफर गर्नुभएको छ, होइन, त्यो आपत्तिजन्य छ।
सुत्न अफर भन्नाले त तपाईँले त ब्रुटल कुरा गर्नु, त्यो के रहेछ त्यो अलिकति?
होइन, अहिले म भिडियो सबै प्रमाणहरू मैले देखाउनै बाँकी छ तपाईँलाई। त त्यसमा त्यसलाई त्यस हो, यहाँ भिडियो छ, म भन्दैछु त तपाईँलाई, त्यहाँ उहाँकै शब्द छ त, अहिले सबै तथ्य प्रमाण म देखाउँछु।
सुत्ने अफर गरे हो र भने यो त शब्द त एकदमै डरलाग्दो आयो त। प्लिज। ओके।
यी आदि कुराले गर्दा तपाईँ हतार नगर्नु न, म सबै कुरो बोल्दै जान्छु कि सिलसिलेवार।
यो प्रमाण चाहिँ देखाइहाल्नुहोस् त, जुन प्रमाण त प्लिज। ओके।
यहाँ चारवटा कुरा काटेपछि फेरि सिलसिला रोकिन्छ क्या, प्रसङ्ग आउट हुन्छ। एउटा कुरो राजनीतिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा उहाँको आचार संहिताको हिसाबले उहाँ अब पार्टीको पदाधिकारी त के सदस्य रहेर काम गर्न पनि अप्ठ्यारो हुने। एक त पार्टीप्रति उहाँको हदै अविश्वास, नेतृत्वप्रति उहाँको एकदमै वैरभाव भएपछि उहाँको अगाडि केही विकल्पमा एउटा पार्टीले उहाँलाई निष्कासन गर्नु अगाडि नै अब उहाँ आफै पन्सिने, राजीनामा दिएर बाहिर जाने एउटा बाटो त्यो। दोस्रो, होइन म सबै कुरो सहन्छु, पार्टीले जुन स्थान दिन्छ त्यसैमा बस्छु भनेर कि त ज्याद्रो तरिकाले बस्ने, होइन, साधारण सदस्य मात्रै भएर भन्ने अर्थले बुझ्नु पर्यो, त्योभन्दा माथिल्लो स्थान सायद पार्टीले दिँदैन अहिले। तेस्रो चाहिँ उहाँलाई पार्टीले निष्कासन गर्न सक्छ। यो मैले किन भनिरहेको छु भने
पार्टीले त लगभग लगभग निष्कासन गरिसकेको चिठी नै सार्वजनिक छ नि, होइन?
त्यो निलम्बन होला,
निलम्बनका कुरा, निलम्बन र निष्कासनमा शाब्दिक फरक होला, तर व्यवहार एउटै हो जस्तो लाग्छ मलाई।
फरक हो, होइन, प्रक्रिया लिगल प्रोसिडियरमा अलिकति फरक हुन्छ। निलम्बन भनेको सस्पेन्ड भयो, सस्पेन्ड गरेको व्यक्तिलाई मौका दिइएको हुन्छ, सस्पेन्डेड भएको मौका, सस्पेन्सनमा परेको व्यक्तिले आचरण र चरित्र सुधार गरेमा उसलाई मौका पनि दिइन्छ भन्ने हो।
फेरि रिकनेक्ट हुन सक्छ। ओके।
तर अब त निष्कासनतिर अगाडि बढे जस्तो छ। अब म सिलसिलेवार रूपमा केही भिडियोहरू प्रस्तुत गर्छु र एकजना मिना के अरे शान्ति पाखरिन भन्ने, शान्ति गुरुङ पाखरिन हुनुहुँदो रहेछ सम्भवतः,
लौ त। श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ।
हो केन्द्रीय सदस्य, उहाँले एउटा पोस्ट राख्नु भएको छ अफ क्यामेरामा बास्टर्ड हर्क भनेको इकार उकार लगाएर कुरा गरेको, अझ सुन्नै नसक्ने गरी कमरमुनिको गाली पनि छ र बालेन शाहले कुनै शब्द प्रयोग गरेको अपशब्द या फ्युवाला पनि प्रयोग गर्नुभएको थियो भन्ने कुरो आएको छ।
कम्मर मुनिको गाली पनि छन्। फुफू पनि प्रयोग गर्नुभयो।
हो, फुफुवाला जेसुकै भनौँ। हो, यस्तो गरिसकेपछि मैले अस्ति तपाईँलाई भनेको थिएँ, कहीँ पे नजर कहीँ पे निशाना, त्यो प्रहारको मुख्य निशाना चाहिँ हर्क साम्पाङज्यू नै हो है भनेको थिएँ नि मैले, त्यो त प्रमाणित भयो।
हो हो। तपाईँले एकचोटि बताउनु भएको थियो। ओके, अफ the camera तपाईँले भन्नुभएका केही कुराहरू पनि थिए त्यहाँनिर, त्यो चाहिँ कतिचोटि पुरा भएको पुग्दै गरेको।
मैले तपाईँलाई के भनेको थिएँ भने
यो अर्थमा त मैले तपाईँलाई एउटा दूरदर्शी नेताको रूपमा मैले तपाईँलाई स्थानान्तरण गरेको छु पछिल्लो समय, होइन?
तपाईँलाई धन्यवाद दिन्छु म। अब यो भिडियो के रहेछ त म तपाईँलाई एकचोटि यो नजर गराउन चाहन्छु।
हजुर,
यहाँ एउटा अडियो भिडियो छ, यो चाहिँ तपाईँको यो कुन भने
हेरौँ त एकचोटि त्यो माइक अगाडि लगेर चाहिँ सुनाइदिनुहोस् त हाम्रा दर्शकहरूलाई।
यो बिट नेपाल भन्ने च्यानलमा रहेछ, म ठ्याक्कै यो देखाइदिन्छु।
हजुर।
कुरा गर्न खोजेको थिएँ, उठाउनु भएन, भरे पनि कोसिस चाहिँ गर्छु।
यो मित्रजीको कुरा
मेरो बोली चाहिँ यही हो है।
यो कसले हालेको र भन्नुभयो?
मैले चाहिँ तपाईँको
एकछिन,
फिट नेपाल।
श्रीमतीलाई अब
पहिलो यो त मित्र परियारजीको आवाजसहित यहाँ भिडियोमा आएको छ र यो बिट नेपाल भन्ने कुनै च्यानलमा हालेको रहेछ।
हजुर, ओके, यसलाई एकचोटि बजाइदिनुहोस् त। ओके, हजुर,
कुरा गर्न खोजेको थिएँ, उठाउनु भएन, भरे पनि कोसिस चाहिँ गर्छु। मेरो बोली चाहिँ यही हो है। मैले चाहिँ तपाईँको श्रीमतीलाई अब एउटा पुरुष हो अनि महिला निकट हुँदा मैले पनि कुनै चाहिँ जिस्काउने काम गरेँ होला, सुतम पनि भने होला, तर त्यस्तो मान्ने खालको महिला चाहिँ तपाईँको श्रीमती होइन। मैले बुझिसकेँ, तपाईँले बुझ्नु भएको छ कि छैन है त।
छाडिदिनु भएछ होइन। अन्त मुख छाड्दैन, अनि मम्मीले हतार हतार फोन लिएर होइन काटेर अनि मम्मी एकछिन रिसाउनु भयो होइन।
ल हेर्नुहोस्, भनेपछि नैतिक चरित्रको हिसाबले उहाँ कति उपयुक्त ठाउँमा हुनुहुन्छ पार्टी नेतृत्व गर्न, जबकि हर्क साम्पाङज्यूको इमेज भनेको निट एन्ड क्लिन 24 क्यारेटको छ।
भनेपछि यो भिडियो हो
मैले धेरै तथ्यहरू प्रस्तुत गरेँ।
हो हो, अर्को प्रमाण पनि तपाईँले भन्दै हुनुहुन्थ्यो, अर्को केही छ भनेर।
र अर्को मैले तपाईँलाई हो, अब उहाँले एउटा पोस्ट सेयर गर्नुभएको छ, हेर्नुहोस् है।
हजुर
त्यो पोस्टमा के छ म तपाईँलाई यहाँ सुनाउँछु, म उ गर्छु। त्यो पोस्ट चाहिँ एकजना मणि रसाइली भन्नेको पोस्ट रहेछ।
हजुर, अह अह
उहाँले यहाँ स्क्रिनसट देखिएअनुसार 5 घन्टा अगाडि राख्नु भएको छ। एकजना पार्टी सदस्यको सही विचार, धन्यवाद सर भनेर यो मणि रसाइलीजीलाई धन्यवाद दिनुभएको छ।
अह अह
अब मणि रसाइलीले लेखेको कुरा उहाँकै विचार हो भनेर हामीले बुझ्नु पऱ्यो, किनभने एकदम सही भनेपछि त यो हुनसक्छ मणिलाई उहाँले नै लेख्न लगाएको भनेर त म भन्दिनँ, तर त्यतिसम्म पनि शङ्का गर्ने आधार मान्छेले मान्छन्।
अह ह हो अह
र यसरी चाहिँ बुझौँ कि मणिजीको विचार होइन कि यो वास्तवमा मित्र परिवारकै विचार हो, किनभने यही हो सही विचार भनेपछि त त्यही विचार हो उहाँको।
अह ओके
अब उहाँको के विचार रहेछ त उहाँहरूको भने श्रम संस्कृति पार्टी विरुद्ध उहाँहरू कुन हदसम्म पुग्नु भएछ भन्ने कुरोको एउटा उदाहरण।
अह अह
आदरणीय श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईज्यू, हजुरले डाक्टर मित्र परियारज्यूलाई पार्टीमा कुनै सदस्य नै नरहने गरी निकाल्नु भएछ।
अह
यो भनेको तपाईँ आफैले आफैलाई घाटा पुर्याउनु हो। 60 लाख दलितमध्ये 30 लाख दलितबाट पछाडि पर्नु हो। तपाईँको एकल जातीय नस्लवादी पार्टीलाई हामी सबैले पार्टी परित्याग गर्न चाहन्छौँ। तपाईँको पार्टीमा तपाईँ एकल जातीय ढङ्गले चल्नुहोस्। धन्यवाद।
अह
गल्ती गर्ने अनि गल्तीको महसुस पनि नगर्ने अध्यक्षज्यू, उपाध्यक्षको मान र मर्यादामाथि मानहानि अध्यक्षज्यूले गर्नुभएको छ। ल उल्टै मानहानि गरेको अध्यक्षले पो गरेको भन्ने कुरा आयो।
अह अह
गल्तीको महसुस गरी आफू सच्चिनु होला, सिद्धिनुभन्दा पहिला सच्चिनु होला। आफू अरूलाई सकाउँछु भन्नु नै आफू सिद्धिनु हो अध्यक्षज्यू भनेर यसरी धम्कीपूर्ण तरिकाको स्ट्याटस आएको छ। र यहाँनिर त्यो आयोजकलाई ललकार र उहाँले जुन एकदमै ठाडो भाषा प्रयोग गर्नुभएको छ त्यो बापत उहाँलाई हटाइएको छ। तर त्यतिको कारण मात्रै हटाइएको होइन रहेछ भन्ने बुझ्नु पर्यो, किनभने हर्क साम्पाङज्यूले यो महिलामाथि गरेको जुन उहाँको शब्द छ होइन, सुत्न सुत्न आह्वान गरेको उहाँको आफ्नै बाणीमा मैले तपाईँलाई सोधेँ भनी र त्यसमा उहाँलाई पश्चाताप होइन, गर्व छ, फेरि भनेकै हो भन्नुभएको छ भन्ने बित्तिकै आफ्नो गल्ती अपराध उहाँले कबुल गर्नुभएको छ भन्ने बित्तिकै यति गरिसकेपछि यस्तो व्यक्ति जसले एमसिसीलाई भोकली समर्थन गरेको छ, लबिङ गरेको छ, जबकि हर्क साम्पाङज्यू भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ, त्यसकारण यस विरुद्ध म एकदम जाइ लाएर लडेको छु र लडिरहन्छु भन्ने उहाँको भावना र दृढता छ।
हो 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 जुन लाइनमा तपाईँ पनि हुनुहुन्छ।
अब त्यसपछि उहाँ फेरि एमसिसीवादी, उहाँले त के भने पार्टीको पद सुरक्षित गर्न र भविष्यमा सांसद बनाउला भनेर मात्रै कम्प्रोमाइज गरे रहेछ भन्ने देखियो। र हिजो एउटा इन्टरभ्यू दिनुभएको छ, त्यो इन्टरभ्यू गएर हेर्नुहोस्, म अलिकति उहाँ तपाईँलाई सुनाउन चाहन्छु।
के
त्यसपछि हर्क साम्पाङज्यूले पनि अब यहाँ त उहाँले भन्नुभएको छ हर्क साम्पाङ सच्चिनुपर्छ, एकल जातीय भनेर उहाँले भन्नुभएको छ।
त्यो यो होइन, यो स्टेटसको कुरालाई हामी त्यत्रो इस्यु नबनाउँ, तर जुन खालको भिडियो तपाईँले सुन्नुहोस् न, भिडियो जसरी सार्वजनिक गर्दै हुनुहुन्छ, यो भिडियोले त धेरै कुरा बोलिरहेको अवस्था छ।
किन नबनाऊ नख्नु न, होइन, स्ट्याटस पनि महत्त्वपूर्ण छ, सिम्बोलिक छ।
यो अवस्थामा जस्तै
त्यो उहाँले लगभग यो पार्टीप्रति नेतृत्वप्रति। अब अर्को उहाँले के लेख्नु भएको छ भने हर्क राईको फोन उठ्दैन, हेर्नुहोस् है उहाँले लेखेको कुरो, हर्क राईको फोन उठ्दैन, कुरा गरौँ हो, मेयर भन्नुभएको छ हर्क राई, कस्तो कुरा गर्नुहुन्छ?
हजुर अह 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 हर्क राई भन्दै गर्दा त के आपत्ति भयो र? राईलाई राई भन्दा के आपत्ति भयो र? अह
उहाँको लागि त श्रद्धेय अध्यक्ष आदरणीय अध्यक्ष हो होइन, यो अहिले आदरणीय अध्यक्ष भने उहाँले बोले होइन, यो चाहिँ तपाईँको मणि रसाइली, उहाँले त हर्क राई भन्नुभएको छ ठाडो भाषामा।
अह ओके ओके
उही पहिला उहाँले माइती घरमा गएर यो हर्के यहाँ उहाँ भन्नुभएको थियो नि, हो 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 हो।
अह उहाँका त भिडियोहरू पनि अहिले कुदिरहेको अवस्था छ, भाइरल भइरहेको अवस्था छ।
त्यस कारणले एउटा एमसिसी समर्थक, दोस्रो नैतिकताको हिसाबले एउटा नारी, विवाहित नारीलाई डिभोर्स गरेर आदि इत्यादि गरेर विवाह गर्ने र अहिले सुतौँ भन्ने, अनि त्यसपछि हो त्यो भिडियोहरू आइरहेछ, सबै तपाईँले देखिरहनु भएको छ। र यहाँनिर अर्को एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ तपाईँलाई मैले भनिहालौँ होइन, व्यक्तिगत रूपमा उहाँलाई म इज्जत गर्थेँ, सम्मान गर्छु होइन, पढे लेखेको मान्छे, विद्वान मान्छे, राम्रो मान्छे हो, तर केही छैन।
अह
अब उहाँले चाहिँ अब उहाँले बोल्नु भएको कुरोमा हामी जाउँ। अब उहाँले कसरी बोल्नु भएको रहेछ
ओके
क्वेसन पनि सक्नु अनि हाम्रो होस्टले चाहिँ, सञ्चालिकाले चाहिँ ल अब आउनुहुन्छ है अध्यक्ष तल भनेर झारिदिइहाल्नुभयो।
यहाँ सुनौँ।
अनि त्यो भइसकेपछि मैले भने प्लिज म बोल्दिनँ अब भने फेरि नाम पनि घोषणा, ए हाम्रो उपाध्यक्ष डाक्टर मित्र परियार बोल्दै हुनुहुन्छ भनेर फेरि एनाउन्स पनि गरिदिनु। मलाई त कस्तो सकस भयो क्या, बोल्ने ठाउँ थिएन त्यहाँ, सबैको ध्यान, आँखा क्यामेरा सबै ध्यान त्यता छ तल स्टेज मुनि। अब म उभिएको छु त्यहाँ, अब के गर्नु, 2 मिनट जति त अक्क नबक्क भएर यति हेरिबसेँ, के चाहिँ भनौँ भन्ने भयो। अनि त्यसपछि मैले मेरै अध्यक्षलाई स्टप this please भनेर दुईचोटि कराउनु पऱ्यो।
अध्यक्षलाई कराएको भन्नु।
In English, stop it for now.
Okay, सिद्धो भिडियो।
ल अब हेर्नु भनेपछि आफ्नै अध्यक्षलाई स्टप this भनेर भनेको र हकारेको भन्ने कुरा उहाँले गर्नुभएको छ। र अझ उहाँले एक कदम अगाडि बढेर अझ के पनि भन्नुभएको छ भने तपाईँलाई म सुनाइदिन्छु होइन।
एकैचोटि र भोलि चाहिँ
उहाँले चाहिँ तपाईँको
प्रमुख अतिथि हर्क सरलाई बोल्न लाउनु भयो, एकैचोटि प्रमुख अतिथि हर्क सरलाई बोल्न लाउनु भयो। त्यो आफैमा एउटा सजिलो राम्रो तरिका भएन, किनभने यहाँबाट अथवा अध्यक्ष, राष्ट्रिय अध्यक्ष आइसकेपछि जसलाई धेरै मान्छेले आशा गरेको छ र त्यो क्षेत्रमा पनि धेरैले आशा गरेको रहेछन्। म 2 दिन अगाडि गएर बुझेको, उहाँलाई बोल्न दियो। उहाँले भन्नुभएको थियो यो कार्यक्रमपछि म तल झर्छु, टिका लगाएर स्वागत गर्छु पार्टीमा, अनि फेरि फोटो खिचौँला भन्नुभयो। अनि होला मैले त्यहाँसम्म पनि अलिकति झस्का त लागेको थियो, तैपनि मिलाएका होला नि, यो पछि मलाई बोल्न देला न, 10 मिनट 5 मिनट म बोल्छु अनि अध्यक्षज्यूको सुरु हुन्छ भन्ने ठानेको थिएँ। तर ठ्याक्कै उहाँले भाषण पनि सक्नुभयो अनि हाम्रो होस्टले चाहिँ, सञ्चालिकाले
भनेपछि यो भाषण काण्ड मात्रै होइन, एमसिसी काण्ड पनि हो, विगतमा महिलाहरूसँग गरेको संवादका कुरा पनि जोडिएको छ।
भने साम्पाङजीले उहाँलाई एकदमै चाहिँ स्क्यानर लगाएर स्क्यान गरिराख्नु भएको भन्ने बुझाइ हो तपाईँको?
एकदम एकदम सबैतिरबाट सूचना लिनुभएको छ। केवल एक कारण त्यो बुटोलको स्टेजको कारणले मात्रै यो भएको होइन, भाषण काण्ड मात्रै होइन, अन्य धेरै कुरा जस्तो अब व्यक्तिगत खातामा चन्दा पठाइदिनु भनेर उहाँले भन्ने कुरा, अनि त्यसपछि तपाईँको महिलाहरूसँग गरेका अभद्र संवादहरू होइन, जुन तपाईँको एउटा बौद्धिकलाई त के साधारण मान्छेलाई पनि शोभा दिँदैन, अनि उहाँले अध्यक्षलाई गरेको लगातारको अपमान होइन, अफ the camera उहाँले बोलेका कुराहरू, यी सब कुरोको कुलयोग उहाँ लगभग अब मलाई लाग्छ नफर्किने गरी उहाँ बाटो तताइसक्नु भएको छ।
हो हो।
किनभने अब त पार्टी गतिविधि विरोधी गतिविधि जस्तो पनि देखिन थाल्यो उहाँको, किनभने उहाँले त्यो जुन एकजना मित्रको स्ट्याटस सेयर गर्नुभएको छ त्यहाँ त स्पष्ट रूपमा श्रम संस्कृति पार्टी भने एकल जातीय पार्टी हो, यो राईहरूको वर्चस्व भएको, लिम्बूहरूको वर्चस्व भएको, किराँतीहरूको वर्चस्व भएको हो, त्यही भन्न खोजे होला।
हो हो। हो।
अब दलितहरूको बारेमा यसले विभेद गर्छ, यो गतिलो पार्टी होइन, यसमा मित्र परिवारको अपमान भयो भनेपछि हामी कोही सदस्य रहँदैनौँ भन्ने आशय छ नि त। सही विचार भन्नुभएको छ।
हो। यो सबै कुरा हुँदै गर्दाखेरि अब श्रम संस्कृति पार्टीलाई अर्थात् हर्क साम्पाङलाई चाहिँ तपाईँले जसरी पहिलाबाट सुरक्षा वा संरक्षण वा उहाँको पक्षमा वकालत गरेर तपाईँ आउनुभयो, यो भिडियो बनाउँदै गर्दा यो तपाईँले बोल्दै गरेको कुरा चाहिँ डाक्टर मित्र परियारलाई खुल्याउनको लागि कि श्रम संस्कृति पार्टीलाई बचाउनको लागि के हो यो अलिकति बताइदिनुहोस् त।
होइन, मैले तथ्यभन्दा बाहिर गएकै छैन, उहाँलाई खुइलाउनु पर्ने आवश्यकै छैन।
हो, कारणै पनि छैन।
एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने उहाँ आफै खुइलिने क्रममा नजानुहोस् भन्ने मात्रै मेरो सुझाव हो, नपरेको।
सचेत गराउनलाई यो तपाईँको अभिव्यक्ति आइरहेको छ।
उहाँ जस्तो पढे लेखेको बौद्धिक व्यक्तिलाई उचित स्थान दिएकै थियो।
हो,
उहाँले दमाईको छोरो भएको हुनाले अपमान गरियो आदि इत्यादि भन्नुभएको छ, जबकि तथ्य ठिक उल्टो छ। उहाँ शिल्पी यानि कि दलित हुनाले नै त्यो कोटाबाट उपाध्यक्ष बन्नुभयो।
हो,
उहाँको विशिष्ट राजनीतिक इतिहासलाई कदर गर्दै पार्टीले त्यो स्थान दिएको भन्दा पनि त्यो क्लस्टरबाट आउनुभएको हो र त्यो अन्तर्गत उहाँले नमागे पनि पाउने चिजहरू धेरै थिए। उहाँलाई उदारताका साथ धेरै स्टेजहरू दिएको थियो, अस्ति सिफलमा दियो, ए बाबा टेक्निकली पछाडि अगाडि मैले दिँदा नदिँदा के फरक पर्छ। ईश्वर पोखरेल पार्टीको वरिष्ठ उपाध्यक्ष मान्छे उद्घाटन सत्रमा बोल्न पाउनु भयो भने हिजो मदन भण्डारी महासचिव हुँदाहुँदै पाँचौँ राष्ट्रिय के अरे महाधिवेशनको उद्घाटन सत्रमा महासचिवले बोल्न पाएको छैन। नेल्सन मण्डेलाले स्वेच्छाले मलाई वक्ता नराख ज्याक जुमा र त्यसपछि थाओ एमबिकेलाई दिए भन्नुभयो।
हो,
भनेपछि पार्टीमा त्याग गर्न आउनुपर्छ, ठुलो ढुङ्गा बोक्ने ठुलो श्रमदाता हुनुपर्छ, सानातिना खुद्रा मसिना कुरामा अल्झिनु हुँदैन, पदको लागि जुङ्गाको लागि लडाइँ गर्ने, अनि त्यसपछि कसैलाई ललकार्ने, पार्टीको नेतृत्वलाई आफूभन्दा कमजोर सोच्ने, मभन्दा ठुलो बडो कोही छैन, ठुलो छोटो बढेपछि भारी फुर्ती बढाउँछ टाइपले हुटुटी गर्ने, यो सबै काम बन्द गरेर राजनीतिक संस्कार अन्तर्गत पार्टीले दिएको मौका सदुपयोग गर्दै मैले त्रुटि कमजोरी गरेँ, विगतमा केही गम्भीर कमजोरीहरू भए, एमसिसीको बारेमा यो छ, मैले अस्ति भने पनि थिएँ, त्यो बाटोमा जानु पर्थ्यो, एउटा बुकलेटै प्रकाशित गरेर पर्चै छापेर एमसिसी यो यो कारणले अध्यक्षज्यूको लाइन ठिक छ, एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ, लियोन पनेटाले यो कुरा स्पष्ट गरिसकेका छन्, यो कारण हामी एमसिसी विरोधी भयौँ, पार्टीको नीति यस मानेमा सही छ, यस देशको लागि हामी यति मेहनत गर्छौँ, मैले व्यक्तिगत रूपमा मान अपमानलाई ठुलो ठान्दिनँ, तर देश बच्नुपर्छ, राष्ट्र बच्नुपर्छ, ठुलो ढुङ्गा बोक्ने मेरो दायित्वलाई म निर्वाह गर्छु, सानै ढुङ्गा बोक्ने जिम्मेवारी आयो भने पनि पछाडि हट्दिनँ भनेर भन्नुपर्नेमा झन्झन झन्झन उहाँको त तपाईँको हर्क राईको फोन उठ्दैन, त्यो मेयरको फोन उठ्दैन रे, के रे के रे, अब त्यसपछि त उहाँ झन्झन झन्झन तपाईँको कठोर हुँदै गएको अवस्था छ।
अह अह अह
यसको मतलब उहाँले वास्तवमा भन्ने हो भने आफूलाई श्रम संस्कृति पार्टीमा नअटाउने गरी वातावरण बनाउँदै हुनुहुन्छ। पार्टीले चाहिँ उहाँलाई साँच्ची नै मौका दियो। अब पार्टी र उहाँको बिचमा यति ठुलो खाडल पर्यो, हर्क साम्पाङज्यू र उहाँको बिचमा यति ठुलो लफडा तनाव भयो कि अब सायद मलाई जहाँसम्म लाग्छ 100% त भन्दिनँ, 99.9% उहाँ पनि फर्किनुहुन्न, पार्टीले पनि उहाँलाई एक्सेप्ट गर्दैन। यसको मतलब एकदम अपमानकारी तरिकाले गलत्याउने भन्दा पनि उहाँलाई ग्रेसफुल एक्जिटको बाटो लिन पार्टीले मौका दिएको छ र उहाँले बरु ठिकै छ त तपाईँहरू गरी खानुहोस्, तपाईँहरू आफ्नो बाटोमा हिँड्नुहोस्, म आफ्नो बाटो हिँड्छु भनेर आफ्नो बाटो लाग्दा सबैभन्दा उपयुक्त मैले देखेको छु।
अह
अब होइन यो पार्टीमा म एकदम कक्रिएर होइन सबै खाले अपमान झेलेर एउटा भोटरको रूपमा भने पनि रहन्छु, म छोड्दिनँ भन्नुहुन्छ भने आफ्नो निष्ठाको थप परीक्षा दिनु पऱ्यो, आफूलाई थप रूपान्तरण गर्नु पऱ्यो।
यो यस प्लिज,
तर उपाध्यक्ष पदमै फर्किने सम्भावना चाहिँ लगभग अन्त्य हो।
यो यस्ता खालका घटनाक्रमहरू होइन सर, यो नयाँ पार्टी बन्दै गरेका नयाँ समूहहरू वा पुरानै पार्टीमा पनि यस्ता प्रवृत्तिहरू चाहिँ हुने रहेछन्, जसको जगजाहेर उदाहरणहरू प्रशस्तै छन्। त्यही मध्येको श्रम संस्कृति पार्टी जम्मा 2 महिना भयो स्थापना भएको होइन, 2देखि 3 महिनाको यो एउटा पिरियडमा चाहिँ यो पार्टी रनिङ भइरहेछ। यस्ता खालका घटनाक्रमहरूले चाहिँ के देखाउन खोज्दो रहेछ क्या?
होइन उहाँ त
यो जुन खालका श्रम संस्कृति पार्टीको भविष्य कतातिर देख्नुहुन्छ तपाईँ यस्ता खालका? किनभने अर्का एउटा उपाध्यक्ष अहिले कारागारमा छन् पूर्वपक्षका लागि, अर्का उपाध्यक्ष यसरी कारबाहीमा परिरहेका छन्, यो के देख्नुहुन्छ तपाईँ?
होइन, अब उहाँले अझ पार्टीका पोलहरू खोल्दै जानुभएको छ।
अह
मैले बोलेको भनिएको अपशब्दको आरोपमा मसँग बुझ्दै नबुझी निलम्बन गर्नुभएछ मेयरले रे।
अह
ल हेर्नु है, काहीँ हर्क राई भन्नुहुन्छ, काहीँ मेयर।
अह
तर कार्यक्रमपछि समीक्षा मिटिङमा आफ्नै आँखा अगाडि एक स्थानीय नेताले अर्को नेताको टाउको फुट्ने गरी बोतल हानेको केसमा कुनै एक्सन भएको सुनिएन त भनेर पार्टीका आन्तरिक कुराहरूलाई पनि बजारमा छारष्ट गर्नुभएको छ।
अह
होइन, त्यो आन्तरिक मामिला हो, त्यो सल्टी होला। अझ उहाँले के लेख्नु भएको छ भने फेसबुकको दोहोरी खेल्न त मन थिएन, तर कुरा गर्न हर्क राईको फोन नउठ्ने रहेछ।
अह अह
ल हेर्नु है, कुरा गर्न हर्क राईको फोन नउठ्ने रहेछ, निलम्बनको चिठी देखेपछि यति लेख्न बाध्य भएँ भनेर उहाँले के लेख्नुभयो, लन्डनमा पढाउन छोडेर जातीय मुक्तिका लागि सङ्घर्ष गर्न फर्केको मान्छेलाई धराने मेयरले बाली गरे सिउने दमाई सम्झिनु भएछ।
अह अह हो
तपाईँको भाषण 1.5 घन्टा सुनिदिनु पर्ने, मेरो भाषण चाहिँ 2 मिनट नसुन्ने, कसैको राजनीति बन्न सकिन्छ?
अह
Change your attitude sir and I may be with you again, doctor Mitra Pariyar भन्नुभएको छ।
अह
ठिकै छ, अब उहाँले जुन ढङ्गको आरोप लगाउनु भएको छ यो असह्य छ। पहिलो कुरो त बाली गरे दमाई भनेर उहाँले सम्झेकै छैन, होइन, उहाँले फकटिया आरोप लगाउनु भयो।
अह यो त अलिकति कता कता निष्कृष्ट सोचाइ हो कि हो?
अनि अलिकति अहमता पनि देखाउनु भयो, लन्डनमा पढाउन बसेको मान्छे नै सर्वै सर्वा हुन्छ। राजनीतिमा यो अपरिहार्य छैन कि कोही मान्छेको एकाडेमिक डिग्री खचाखच भयो।
पक्कै पनि पक्कै पनि पक्कै पनि।
मसँग पनि त्यस्ता डिग्रीको चाङ छ, तर मैले कहिले पनि घमण्ड गर्दिनँ, होइन।
अह अह
अब जातीय मुक्तिको सङ्घर्ष गर्न फर्किएको मान्छेलाई सिकाउने तपाईँले तपाईँ को हो भन्ने टाइपको भाषा छ।
अह
अब मेरो चाहिँ भाषण सुन्नु नहुने, तपाईँको मात्रै भाषण सुन्नुपर्ने, तपाईँको एटिच्युड चेन्ज गर्नुहोस् भन्नुभएको छ। अब के एटिच्युड देख्नुभयो? त्यसकारण उहाँ साँच्ची नै रूपान्तरित हुने नामै लिनुहुन्न, त्यो छाटकाटै छैन, छेकछन्दै छैन।
अह
यसरी हेर्दाखेरि के देखियो समग्रमा भने उहाँले त पूर्णतया पार्टीप्रति अविश्वास व्यक्त गर्नुभएको छ र पार्टीका आन्तरिक कुराहरू जस्तो कसले कसलाई बोतल हान्यो रे, के गर्यो रे, यो कुरा पनि ल्याउनु भएको छ।
अह अह
र मलाई जहाँसम्म लाग्छ उहाँले यी समग्र विषयवस्तु ल्याउँदाखेरि उहाँले पार्टी अनुशासन मर्यादाको ख्याल गर्नु भएन।
यो सबै उहाँले किन गरिरहनु भएको छ?
अनि उहाँले पत्र चाहियो भन्नुभएको थियो, अलिकति म भन्छु, पत्र चाहियो भन्नुभएको थियो उहाँले, पत्र पनि पार्टीले दिइसक्यो होइन, उहाँलाई निलम्बनको चिठी पनि दिइसक्यो।
तपाईँले एउटा हामीले यत्रो हजुर समस्या मात्रै हामीले कोतेनौँ। हजुर हजुर। ह ह ह
सुरुमा त होइन भनेर उहाँले भनिरहनु भएको थियो, यो मलाई होइन होला भन्नुभएको थियो, कुन उपाध्यक्षलाई गरे भन्नुभएको थियो। देवराज लामाजीको हकमा अलिकति फरक कुरा हो, अस्ति हामीले समीक्षा गरिसकेका छौँ।
ह ह
देवराज लामाजी वास्तवमा पहिला एउटा बम विस्फोट काण्डमा परेर 9 वर्ष कर्तव्य ज्यान मुद्दा
उहाँको घटनाक्रम छुट्टै छ, तर यो घटनाक्रम फरक हो।
होइन। अलिकति तपाईँले भनेपछि समीक्षा त गर्नु पऱ्यो नि, किनभने फर्स्ट टाइम भिडियो हेर्नेहरूलाई कन्फ्युज हुनसक्छ।
हो, प्लिज प्लिज। ह हो हो हो।
अब 9 वर्ष कैद भुक्तान गरेर कर्तव्य ज्यान मुद्दा भनेको ज्यानमारा केस, जो त्यहाँ बबरमहल अगाडि बम पड्काएर 3 जनाको विभत्स हत्या अन the spot death भएको थियो र कैयौँ घाइते भएका थिए।
आहा आहा
त्यो काण्डमा 14-15 वर्ष ज्यानमारा मुद्दामा बस्नुपर्ने, तर राष्ट्रपतिले रिपब्लिक डेको दिन उहाँलाई कैद मिना गरेर 9 वर्षमा छोडिसकेपछि उहाँले राजनीतिक गतिविधि गरिरहनु भएको थियो, चुनाव उठिरहनु भएको थियो।
ह आहा
तर अहिले आएर श्रम संस्कृति पार्टी विरुद्ध कुनै न कुनै रूपमा आगो भएको यो कुलमान घिसिङको मान्छेहरूले राज्य सत्ताको दुरुपयोग गरेर भन्छु म, धुलो जमिसकेको पुरानो फाइल टकटक्याएर उहाँलाई जेलको हावा खुवाउने काम गरेका छन्, हिरासत पुर्याएका छन्।
ह ह
अब हर्क साम्पाङज्यूले त्यो मौकामा के भन्नुभएको छ भने हामी दुधको दुध पानीको पानी छुट्टियोस् भनेर चाहन्छौँ, हामी उहाँलाई बचाउने पक्षमा छैनौँ, दोषी ठहरिए कारवाही हुन्छ, निर्दोष ठहरिए हामी मौका दिन्छौँ भन्नुभएको छ।
आहा
त्यसकारण त्यो अति नै उपयुक्त छ। देवराजजीको कुरा क्लियर कट प्रष्ट छ होइन।
आहा आहा
अब भन्न त के भन्छन्, भोलि तपाईँले मित्रजीलाई लिएरै हिँड्नु हो भने पनि ल हेर यो एमसिसीको दलाल भनिदिइहाल्छन् होइन, किनभने उहाँले लाटो बनेर एकदम लेब्यान भएर यो त विकासै प्रोजेक्ट रहेछ भनेर इनोसेन्टली समर्थन गरे अवस्था होइन।
आहा ह ह ह हो
यो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ, यो सैन्य रणनीतिकै हिस्सा हो भन्ने बुझ्दा बुझ्दै अब त उहाँको नियतसँग जोडियो, उहाँले समर्थन गर्नुभएको र अहिले पनि धेरै लाउड स्वरमा धेरैले सुन्ने गरी देख्ने गरी पत्रकार सम्मेलन गरेर उहाँले यसको खण्डन गर्नुभएको छैन।
आहा आहा ह
सानो स्वरमा कतै कतै यसो चुटपुट झारा टार्ने हिसाबले उहाँले यो अध्यक्षको आँखामा छारो हाल्ने हिसाबले उहाँले गर्नुभएको बुझिन्छ।
आहा
त्यसकारण उहाँ एमसिसीवादी नभएको प्रमाण पार्टीलाई भएन, उहाँ एमसिसीको भित्री पक्षधर भएको शङ्का त्यो पार्टीले गरेको बुझियो।
आहा
दोस्रो, अब चन्दाको लागि जब उहाँले होला उहाँको नियत सही थियो, पार्टीको आधिकारिक च्यानलमा चन्दा पठाउनु भन्नुपर्नेमा व्यक्तिगत खातामा हालिदिनु भन्ने कुरालाई पनि पार्टीले एउटा आशंकाको रूपमा हेऱ्यो होला।
आहा आहा आहा
तेस्रो, उहाँले अध्यक्षज्यूमाथि नै विस्मरण गर्नुभएको अवस्था छ। अध्यक्ष र पार्टीप्रति नै अविश्वास गरेर एकल जातीय पार्टी भनेर आरोप लगाइसक्नुभयो, कसैको स्ट्याटस सेयर गरेर यो सही छ भन्नु आफ्नै विचार प्रकट गर्नुभयो।
आहा हो
चौथो, या त हर्क साम्पाङले पनि गल्ती गर्नुभएको छ। अझ त्यो भिडियो एउटा गोल्डन टिभीमा दिएको इन्टरभ्यूमा त उहाँले पनि राजनीति गर्न जान्नुहुन्न पो भनेर आरोपित गरिएको छ।
हो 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 हो
अर्को चाहिँ उहाँले अफ the camera एफयुवाला होइन, फुवाला शब्द प्रयोग गरेर बास्टर्ड पनि भन्नुभएको रहेछ होइन।
आहा फु गरेर फु मन्त्र पनि लगाउनु भएछ उहाँले। ओके।
अब हर्क साम्पाङज्यूलाई मेयर भन्नुभएको छ, बाली गरे दमै सम्झियो भनेर अपमान गरेको कुरा गर्नुभएको छ, जबकि ठिक विपरीत मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, उहाँलाई दलित क्लस्टरबाट शिल्पी समुदायबाटै उपाध्यक्ष पद किस्तीमा राखेर उपहार दिएको, उहाँ सम्मेलनबाट थोरै निर्वाचित भएको हो र त्यस कारणले गर्दाखेरि उहाँको चाहिँ एटिच्युड बढी छ, सर्वैसर्वापन बढी भयो, उहाँले आफूलाई धुरीमा राख्नु भएको छ, I am the state भन्ने लुईको फुइँ लगाउनु भयो।
आहा आहा ह
अनि त्यसपछि फ्रेडरिक नित्सेवादी हुनुभएको छ र उहाँले फ्रेडरिक नित्सेले म बिना पृथ्वी घुम्दैन भनेर 10 जराथुस्प भने जस्तै अहङ्कार देखाएको हुनाले पार्टीले दिएको मौकाको सदुपयोग भएन, उल्टै आफू पानीमाथिको ओभानो बन्ने चेष्टा भयो र भए नभएको आरोप लगाएर पार्टीलाई कमजोर बनाउने, अनि त्यसपछि व्यक्तिगत नैतिकतामा पनि टिक्न नसक्ने, भोलि यही कारणले पार्टीलाई गम्भीर आघात र क्षति हुन सक्ने बुझेर पार्टीले उहाँलाई सायद अब सदाको लागि बाई बाई गर्ने दिशामा गए जस्तो मलाई लाग्छ।
तपाईँलाई यो अन्तिम प्रश्न हो, हाम्रो समय गइसकेको छ। तपाईँलाई के लाग्छ डाक्टर परियारको यो खालको भूमिका होइन, यहाँभित्र के पकाइरहेका छन् उनले, उनको सोच के थियो, तपाईँले के देख्नुभयो? हामीले उनको कमजोरी, उनले गरिरहेका कतिवटा कुराहरूलाई त खोताल्यौँ, तर यसको पनि एउटा उद्देश्य त होला नि त। कसैले उनलाई, तपाईँले एउटा भिडियोमा के पनि भन्नुभएको छ भने उनलाई कसैले प्रयोग गरे हुन् कि भन्ने आशंका प्रश्नवाचक तपाईँले चाहिँ प्रश्नवाचक चिन्ह खडा गर्नुभएको छ। कतै कसैले यस्ता खालका यसै गर है भनेर त्यो ठाउँमा प्लान गरेको भन्ने खालको पनि तपाईँको आशय थियो। के देख्नुहुन्छ तपाईँ?
होइन, मेरो आशयको ठ्याक्कै म अर्थ लगाइदिन्छु। मैले के भन्न खोजेको थिएँ भने उहाँ कतैबाट युज त हुनुभएको छैन भनेर त्यो पार्टीलाई शङ्का छ भनेको थिएँ, किनभने मेरा सूचनाका च्यानलहरूले त्यही भन्छ।
हजुर। अह हो हो अह
अब उहाँको पछिल्लो गतिविधि हेर्दाखेरि उहाँ अलिकति अररो तरिकाले, जिद्दी तरिकाले, मैयो भन्ने तरिकाले हर्क साम्पाङज्यूको लागि चाहिँ उहाँ अनिवार्य अपरिहार्य आवश्यकता, उहाँको लागि पार्टी र हर्क साम्पाङज्यू त्यति आवश्यक नभएको भनेर दम्मले उहाँ एकदम मदले फुलिरहनु भएको छ।
अह
र यसको मतलब चाहिँ उहाँलाई आफ्नो एकाडेमिक क्वालिफिकेसनको घमण्ड छ, उहाँलाई राजनीतिभन्दा बढी पावरको मोह छ भन्ने देखियो र उहाँ सानो ढुङ्गा बोक्न तयार छु भनेर प्रतिबद्धता व्यवहारिक रूपमा गरेको देखिएन, होइन, श्रमदातालाई हेपेको देखियो।
अह अह
त्यसकारण उहाँका गतिविधि, उहाँका व्यवहार, उहाँका आनीबानी, उहाँका आचरण, उहाँको धैर्यता गुमाउने जुन खालको सोच छ र आवश्यक पर्दा हेर्नुहोस् यो मान्छेले पार्टीभित्र लेखिरहेछन् नि, उहाँले भविष्यमा मौका पाएर सांसद अथवा राजकीय निकायमा पुग्नु भने त उहाँले नयाँ पावर सेन्टर बनाउनुहुन्छ, अर्को श्रम संस्कृति जन्माइदिन सक्नुहुन्छ, त्यसको बिउ त उहाँले रोपिसक्नुभएको छ, गुटबन्दी गर्न सक्नुहुन्छ, त्योभन्दा राम्रो धेरै राम्रो भयो।
अह अह
मुकुल ढकालले पनि क्षति पुऱ्याए, होइन, जसरी राजसभामा क्षति पुऱ्याए, उहाँ श्रम संस्कृतिको लागि मुकुल ढकाल निस्किन सक्ने खतरा देखेर पार्टी पहिल्यै दूरदर्शी नेता जो अपरिहार्य हुनुहुन्छ, श्रम संस्कृतिको लागि अपरिहार्य व्यक्ति भनेर चाहिँ हर्क साम्पाङजी र आरएन राईजी नै हो, होइन।
हो हजुर अह
उहाँहरूलाई उहाँहरूको मन विश्वास जित्न नलागेर उहाँ नयाँ तरिकाले, आफ्नै तरिकाले, आफ्नै लहरमा मानव बुटवलमा उहाँले मात्रै गरेको हो जसरी गर्नुभएको छ र त्यो बिल्कुल सत्यभन्दा यथार्थभन्दा परको कुरा हो। उहाँ सच्चिनी छाटकाट त कुरै छोडौँ, उहाँ अझ उत्तेजित हुँदै पार्टी विरुद्ध नै हिलो छ्याप्दै गइरहनु भएको हुनाले आचरण, बानी बेहोरा, उहाँको राजनीतिक संस्कार नसचिएको हुनाले दुवै शक्तिको भलाइ यसैमा हुनेछ। मित्र परियारजी र श्रम संस्कृतिजी र हर्क साम्पाङज्यूको पनि भलाइ यसैमा हुनेछ कि उहाँहरूले सदाको लागि राजनीतिक सम्बन्ध विच्छेद गरेर आफ्नो काममा रमाउनु नै उपयुक्त हुनेछ।
ओके। आजको हाम्रो अन्तर्वार्ताको निष्कर्ष भनेको चाहिँ श्रम संस्कृति पार्टीले डाक्टर मित्र परियारलाई आफ्नो उपाध्यक्षबाट हटाउनु चाहिँ सही निष्कर्ष हो भन्ने तपाईँको निर्क्योल हो।
दूरदर्शी र सही हो, किनभने म हिजोसम्म यो निष्कर्षमा थिइनँ, तर उहाँले यो 24 घन्टाभित्र जुन पोस्ट गर्नुभयो, जुन अभिव्यक्तिहरू दिनुभयो, जसरी उहाँका ब्याक टु ब्याक भिडियोहरू आए, जसरी उहाँका गतिविधिहरू अझ हामीलाई थाहा नभएका कैयौँ कुराहरू होलान्, ती आउँदाखेरि चाहिँ उहाँ श्रम संस्कृति र उहाँको जुन सिद्धान्त, आनीबानी, आचरण छ त्यो आकाश जमिनको फरक छ। श्रम संस्कृति भन्छ जातीय सङ्कीर्णताबाट माथि उठौँ, वर्गीयतामा जाउँ, कोही सानो छैन कोही ठुलो छैन, हामीले यो देशलाई माया गरौँ, माटोलाई माया गरौँ, एमसिसी विरुद्ध लडौँ, राष्ट्रियताको लडाइँ लडौँ, आइएनजिओ एनजिओको धन्दा विरुद्ध जाउँ, राष्ट्रिय स्वाधीनता जोडौँ र सबै जाति भाषा वर्ण लिङ्गलाई समेटेर जाउँ, देशलाई कल्याण गरौँ भन्ने छ।
यहाँ कोही पनि सानो छैन, कोही पनि ठुलो छैन भन्छ उसले।
बरु पछिल्लो समय त नेकपा एमालेका नेता केपी शर्मा ओलीज्यू, महेश बस्नेतज्यूले उहाँको तारिफ गरिरहनु भएको छ, बरु सहकार्यको प्रस्ताव राख्ला जस्तो छ, होइन, किनभने वामपन्थीहरूसँग उहाँको निकटता छ।
हो।
मित्र परियारजीको दृष्टिकोण करिब करिब दक्षिणपन्थी जस्तो लाग्यो मलाई, र यो चाहिँ समाजवादी किसिमको छ, सोसलिस्ट मोड अफ प्रडक्सनमा विश्वास राख्छ श्रम संस्कृति पार्टी। उहाँको चाहिँ capitalist mode of production, neo liberalism प्रति झुकाव रहेको देखियो। त्यसकारण आइडियोलोजिकल रूपमै डिफर भइसकेपछि अझ उहाँले के भन्नुभएको छ भने त जतिको विद्वान मान्छेले हर्कवाद भनेर किन माने, त्यो कुनै दर्शनै होइन भन्दा होइन मान्ने हो न त ठिकै छ भनेर त्यसलाई अन्डर एस्टिमेट पनि गर्नुभएको छ उहाँले, होइन। त्यस कारणले गर्दाखेरि उहाँ पार्टीको नीति विचार कार्यक्रम रणनीति कार्यनीति अहिलेको कार्यदिशासँग मनैदेखि आत्मैदेखि सहमत भएर होइन कि आफ्नो व्यक्तिगत चिन्तन, आफ्नो व्यक्तिगत उद्देश्य, व्यक्तिगत प्रतिष्ठा पदको लागि उहाँले कम्प्रोमाइज गरेको कम्प्रोमाइजिङ पोलिटिक्स जस्तो लाग्यो। ढुक्कै हुन्छ, त्यही राम्रो होला, त्यही उपयुक्त होला।
धन्यवाद छ सर महत्त्वपूर्ण समयको लागि।
Thank you so much.